यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी वार्ड अगाडि छौँ। अहिले भर्खरै करिब 1 घन्टा अगाडि धरानको 17 नम्बर वार्डको एउटा घरमा ग्यास सिलिन्डर पड्किएर 8 जना व्यक्तिहरू चाहिँ घाइते हुनुभएको छ। त्यसमध्येमा 2 जना चाहिँ अलि सिरियस हुनुभएको छ र उहाँहरूको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेछ। त्यही बुझ्नको लागि हामी यहाँ उपस्थित भएका थियौँ। यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त उपकुलपति लगायत डाक्टरहरूसँग हामीले फोनमा पनि पहिले संवाद गरेका थियौँ र आउँदा आउँदै उहाँहरू पनि आइपुग्नुभयो र उहाँहरूले यहाँको अवस्था जानकारी गराउनुभयो। त्यसमध्येमा 2 जनाको अवस्था अलिक चिन्ताजनक भएको हुनाले यदि सम्भव भए बाहिर उपचार गर्न लैजान सिफारिस गर्नुभएको छ। र हामीले यहाँ संवाद गरिरहँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँ हुने सबै उपचार बीपीकेआइएचएसकै खर्चबाट गरिदिने वचनबद्धता व्यक्त गर्नुभएको छ र बाहिर लाने उपचार बिरामीको सन्दर्भमा पनि म्यानुअल सपोर्ट अनि अन्य उपचार सामग्रीहरू चाहिँ पठाइदिने भन्नुभएको छ।
हजुर।
एयर एम्बुलेन्स आवश्यक पर्ने भएको र नियमित आन्तरिक उडानमा बाहिर लान नमिल्ने स्वास्थ्यको कारणले गर्दाखेरि त्यो रोकिएको छ र कसरी फर्दर उपचारमा लाने भनेर हामी छलफल गरिरहेछौँ।
हजुर। भनेपछि दुईजनालाई चाहिँ अब यहाँबाट रिफर गर्नु।
हो, उहाँको अवस्था अलिकति गम्भीर भएको भन्ने कुरा छ र कतिपय यहाँ इन्स्ट्रुमेन्टहरू नभएको हुनाले त्यो सँगसँगै बर्निङ केसहरूको उपचार गर्ने धेरै नभएको हुनाले र उहाँले अघि भन्दै हुनुहुन्थ्यो यहाँको निमित्त भिसीले आज बिहान मात्रै अस्पताल निर्देशक र मेरो कुरा भएको, उहाँहरूको दुईजनाको कुरा भएको थियो अरे, यहाँ बर्निङ केसहरू चाहिँ हेर्ने हस्पिटल छैन, के गर्न सकिन्छ भनेर आज बिहान मात्रै हामीले संवाद गरेका थियौँ।
हजुर। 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 हजुर।
आज दुःखद यस्तो घटना भयो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
र 1 नम्बर प्रदेशभरि नै बर्निङ केस हेर्ने प्रकृतिका अस्पतालहरू नभएको नै यहाँ अलिकति दुःखद अवस्था रहेको छ।
ओहो। हजुर। यो विषय सर अब यो अलिकति भनौँ न घरको भान्सा नै पनि अलिकति असुरक्षित भएको स्थिति छ। केही दिन अगाडि काठमाडौँमा माननीयज्यू होइन चन्द्र भण्डारीज्यूको पनि एकदम दुःखद घटना भयो। भनेपछि अब हजुर जनप्रतिनिधिको हिसाबले यो खालको घटना हुन नदिनको निम्ति अलिकति आवाज उठाउने अथवा बर्निङ केसलाई उपचार गराउनको निम्ति प्रदेशमै होइन त्यो खालको चाहिँ परिबन्ध मिलाउने।
एउटा कुरा तपाईँले भनिरहँदाखेरि पहिलो कुरा घटना नै हुनु भएन, होइन?
हजुर। एकदम। हजुर।
त्यसका दुईटा पाटो, एउटा ग्यास सिलिन्डरहरू कति सुरक्षित, उत्पादन कति सुरक्षित, त्यसको व्यवस्थापन कति सुरक्षित छैन, एउटा ग्यास कम्पनीहरू अथवा बजारको अनुगमन गर्नुपर्ने एउटा पार्ट।
हजुर। हजुर। हजुर।
अर्को कुरा भान्सामा प्रयोग गर्ने तौर तरिकाको बारेमा पनि सेवाग्राहीलाई हामीले अलिकति सचेत बनाउनु पर्यो।
हजुर। हजुर।
अब त्यति गर्दा गर्दै पनि घटना घटिहाल्यो, घट्न सक्छ। अब त्यो बेलामा यस्ता केसहरूलाई उपचार गर्ने थलोको रूपमा चाहिँ 1 नम्बर प्रदेशमा व्यवस्थापन गर्नुपर्छ। र म जनप्रतिनिधि भएको हैसियतले म यो विषयलाई औपचारिक, अनौपचारिक संसदमा र अनौपचारिक छलफलका रूपमा चाहिँ यो इस्युलाई उठाउँछु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अब माननीय रमेश बस्नेत।
अब डिएसपी साहबलाई छौ झ्यालै बाहिर फालेको छ।
अहिले उपमेयरज्यू पनि आइपुग्नु भएको छ ऐना विक्रम ढुङ्गा।
अनि तपाईँको तलको त्यो मेन ढोका पनि त पुरै भाँचिएर गएको छ त्यो पनि पुरै गएको छ
अनि म त यो खालको पनि हुँदो रहेछ नि। त्यो त ग्यास त घरभित्र राख्नै नहुने रहेछ नि त।
त्यो बमभन्दा पनि खतरा
ग्यासको चुल्हा घरभित्र राख्दा त असुरक्षित भयो नि त, होइन सर? यसो हेर्नु नि तपाईँले। त्यहाँभित्र छ भर्याङको मुनिपट्टि, त्यहाँबाट भएको होला होइन।
सिलिन्डरहरू सबै बजारमा उद्योगपतिका सिलिन्डरहरू बेग्लै छ अरे। धेरै अगाडि एकैचोटि बनाए बेग्लै सिलिन्डरहरू थियो। हजुर, हाम्रा भान्सामा भए पनि, होटलमा भए पनि, जहाँ भए पनि मलाई त्यस्तो लाग्यो।
अब त घरभित्र राख्नै नहुने भयो नि त। अझ यो चाहिँ नि
तपाईँको त्यो मुखबाट चाहिँ यहाँबाट ग्यास पुरै लिक भएको छ। तिनीहरूले त्यो अँधेरोमा लाइटर बालेको के छ क्या तपाईँको त्यहाँ चाहिँ त्यो लाइटरले टिपेको छ क्या आगो चाहिँ। अनि एकैचोटि तपाईँको त्यो 14 केजीको ग्यास त्यो चाहिँ एकैचोटि बल्दाखेरि पुरै भरियो क्या तपाईँको त्यो चाहिँ त्यो पुरै भरियो, भरिएपछि जल्यो ग्यास, जल्यो, जलेपछि भेट्यो क्या तपाईँको चाहिँ।
हजुर, गयो गयो।
त्यो दुई बहिनी पनि तल हेर्नु झरेको भए तिनीहरू पनि जल्थे। हजुर,
म एकछिन बिरामी हेर्छु,
हुन्छ हुन्छ।
नखोल्नु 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 भनिरहेको छु तपाईँको।
म बिरामी हेर्छु। डिएसपी सर।
हाम्रो धरान उपमहानगरपालिकाको 17 नम्बर वडामा जुन घटना घट्यो नि, जुन घरमा, त्यहाँ चाहिँ सिलिन्डर ग्यास सिद्धिएको, नयाँ सिलिन्डर झिकाएको, नयाँ सिलिन्डर झिकाएर त्यो बाल्नलाई लगाउन खोज्दा, रेगुलेटर लगाउन खोज्दा लिकेज भएर यस्तो भयो भन्ने त्यहाँको प्रत्यक्षदर्शीहरूको कुरा छ। त्योभन्दा पनि हामीले चाहिँ तुरुन्तै बिरामीहरूलाई चाहिँ हस्पिटल ल्याएर उपचार गराउन चाहिँ हामीले चाहिँ डाक्टर साहबहरूको टोली एउटा टिमलाई नै सरसल्लाह गर्दा दुईजनाको स्थिति अलिक गाह्रो छ, छजनाको स्थिति सामान्य नै छ भन्नुभएको छ।
हजुर।
दुईजनालाई रिफर गरेर पठाउँदा पनि एयर एम्बुलेन्स चाहिने अवस्था भयो। त्यो स्ट्रेचरमा डक्टर, अक्सिजनको सिलिन्डरसहित पठाउनु पर्ने भएको हुनाले अब अहिले 8 जनाको उपचार भइराखेको छ। बिपी हस्पिटलबाट गर्न सक्ने सम्मको उपचार राम्रो भइराखेकै छ।
हजुर।
डाक्टर साहबहरूको टिमले नै गरिराखेको, तपाईँहरूले पनि देखिराख्नु भएको छ।
हजुर।
अब भोलि बिहानको स्थिति हेरेर पठाउनु पऱ्यो भने एयर एम्बुलेन्स झिकाएर गर्नुपर्ने हुन्छ। अब उद्योगपतिहरूका सिलिन्डरहरूको डेट एक्सपायर भएको पनि हुनसक्छ।
सही कुरा।
ती कुराहरू चाहिँ अब हाम्रो लेभलमा भन्दा पनि एउटा राष्ट्रिय लेभलबाटै यी सबै सिलिन्डरहरू अब पड्किन बाँकी रहेका भनौँ न, अब युज भइरहेका हाम्रा घर घरमा युज भइरहेका गोदामहरूमा भएका सिलिन्डरहरू पनि त्यसलाई चाहिँ नि प्राविधिक हिसाब किताबले प्राविधिकहरूको विज्ञहरूको टोलीसहितले निरीक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ सामाजिक हिसाबले एउटा कानुनी हिसाबले जाँदा हामीले त वेट हेर्ने हो, सिल हेर्ने हो, त्यति हेर्दा खास समस्या देखिँदैन। अब भित्री कुराहरूको चाहिँ जुन सिलिन्डरको कहिले बनेको हो, डेट एक्सपायर कहिले हुन्छ, यी कुराहरूको हेर्नुपर्छ जस्तो लाग्छ। यी खैर यी कुरा पछि गरिने कुरा भयो। अहिलेलाई तत्काललाई हामी उपचारको क्रममा लागेका छौँ।
हजुर।
हजुर, उपचारको क्रम जारी छ।
उपचारको क्रम त जारी नै छ होइन सर?
उपचार अहिलेसम्मको स्थिति हामीले दुईपल्ट अनुगमन गरिसक्यौँ, डाक्टरहरूको टोली पनि हेरिसक्यौँ, भेटघाट पनि गरिसक्यौँ।
हजुर।
अहिलेसम्मको उपचारमा हामी सन्तोषजनक नै छौँ, राम्रो उपचार गरिरहनु भएको छ।
हजुर। यो उपचारको पाटो छँदैछ सर, तर फेरि अर्को फेरि राज्यको जिम्मेवारीको हिसाबले सरले अघि जुन कुरा भन्नुभयो नि, अनुगमन गर्ने ग्यास सिलिन्डरहरू कतिको चाहिँ जोखिमयुक्त छ छैन, यी यावत कुराहरू फेरि।
हजुर, उपभोक्ता हक हितको लागि हामीले सरकारी स्तरबाट हामीले अनुगमन गर्ने जुन निरीक्षण अधिकारीहरूको जुन हामीसँग अधिकार छ, त्यो अनुगमन गर्दा हामीले हेर्ने ग्यासको सिलिन्डर हो, वेट हो, सिल हो, त्यतिसम्म हेर्ने कुराले यति धेरै गहिराईको चाहिँ नि प्राविधिक त्रुटि भेटिँदैन जस्तो लाग्छ।
हजुर। हजुर। भेटिँदैन।
त्यस कारणले प्राविधिक विज्ञहरूसहितबाटै अनुगमन गराउनुपर्छ, जो अहिलेसम्म गरिएको छैन। मलाई लाग्छ यो अहिले केही दिनहरूका घटनाक्रमले हेर्दा, गुल्मीको घटना, यताको घटना, यी केही दिनका घटना, काठमाडौँको घटनाले
हो, त्यही त, त्यो त आवश्यक देखियो नि सर अब होइन? हजुर। हो, काठमाडौँमा हाम्रो चाहिँ माननीयज्यूको। हजुर।
घटना भन्न सकिँदैन।
हेर्दा हुँदै अब सबै ग्यास व्यवसायीहरूका ग्यासका जुनसुकै ब्रान्डका ग्यास भए पनि, जुनसुकै कम्पनीका ग्यास भए पनि ती ग्यासका सिलिन्डरहरू कहिले बनेका हुन्, कहिलेसम्म काम गर्छन् भनेर यसलाई चाहिँ नि केन्द्रीय विज्ञहरूकै टोलीबाट गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले यो विषयमा माथि रिपोर्टिङ पनि गर्छौँ।
हजुर।
यो हाम्रो क्षमताभन्दा पनि राष्ट्रिय क्षमता निर्माण गर्नुपर्छ। यो कुरालाई
हजुर। त्यसको लागि चाहिँ आवाज उठाउनु पनि पर्यो, सरहरूको निकायबाट पनि।
उठाउनुपर्छ। हामीले सरकारी निकायहरूबाट पनि यो देखिएका घटनाका आधारमा पनि हामी रिपोर्टिङ गर्छौँ।
हजुर। रिपोर्ट।
तर मलाई चाहिँ जहाँसम्म
हजुर।
हजुर, यो चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ
थाहा छ नि, तपाईँको एउटा सिलिन्डरमा नि एउटा कोड दिएको हुन्छ क्या, त्यो कोड चाहिँ
हस् हस्,
यसलाई।
बुझ्नु जरुरी छ क्या।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडामणि भट्टराई।
हस् हस्।
कोड दिएको हुन्छ नि, अपनाउनु सक्दैन राज्यले, न उपभोक्तालाई अपनाउन सक्छ न उपभोक्ताले राज्यलाई दिन सक्छ। सबै यो कुरा हो। सबै कुरो सिलिन्डर अप टु डेट भएको हुन्छ। सिलिन्डर कहिले बन्यो, माथिबाट बाहिरबाट राम्रो पोलिस भएर आएको हुन्छ सिलिन्डर, तर भित्र के हुन्छ थाहा हुँदैन। सिलिन्डर विस्फोट भयो, पकाउँदै गरेको कुकर राम्रो ल्याएको कुकर पनि पकाउँदा पकाउँदा ठुस्स बाहिर हानिदिन्छ।
यसो हेर्दाखेरि मलाई चाहिँ अचम्म लाग्यो। अब त ग्यास पड्किँदाखेरि कोठा पड्केर कोठा फुटेको, त्यहाँ वरिपरि चाहिँ छताछुलो भएको चाहिँ देखिन्थ्यो। त्यो आज चाहिँ भर्याङमुनि राखेको ग्यास लिक भएर पड्केको भनेर भन्नुहुन्छ। अब भुइँतलाको सबै कोठाहरूको चाहिँ नि झ्यालहरू फुटेका छन्, त्यो के अरे फलामका के अरे ग्रिल भएकोहरू चाहिँ बाङ्गिएर बाहिर चाहिँ फुत्त निस्किएको छ होइन। त्यहाँ मान्छेका चाहिँ नि अब छालाहरू कपडाहरू सबै भित्तातिर फुटेको छ होइन, कपालहरू देखिन्छ। अनि तालामाथि चाहिँ त्योदेखि तालामाथिका चाहिँ सबै कोठाका सबै झ्यालहरू एल्युमिनियमले बनाएर रहेछ, त्यो झ्याल जति सबै फुत्त निकालेर फालेको छ। यता किचनतिरको चाहिँ एकातिरको अलिअलि एल्युमिनियम अडेको देखिन्छ, अरू नभए तिनवटा कोठाको दुईवटा जस्तो लाग्छ, त्यो कोठाको सबै झ्याल जति चाहिँ
अह।
ऊ मान्छेले उखालेर फाले जस्तो देखियो। यो त अचम्म लाग्यो मलाई पनि। हेर्नुहोस्, यस्तो खालको चाहिँ नि अब यो ग्यास लिक हुँदा यस्तो हुन्छ भने त पक्की घरभित्र ग्यास राख्नु त चाहिँ नि भयङ्कर खतरा जस्तो लाग्यो। हेर्नुहोस्, मैले यो लेभलको चाहिँ मैले देखाएको थिइनँ।
उपेन्द्रजी अब
पड्किँदाखेरि सम्बन्धित कोठा पड्किने, कोठाबाट निस्किने, त्यो कोठामा क्षति हुने देखिन्थ्यो। यो चाहिँ पुरै घरै चाहिँ होइन, अब
हजुर।
उखलिएर फालिने जस्तो
त्यो त्यहाँदेखि घरै पड्केको जस्तो देखिने गरी चाहिँ नि त्यो स्थिति हेर्दा त्यो देखिन्छ। आवाज पनि त्यहाँ स्थानीय ठुलो आयो भनेर भनिरहेछन्।
हजुर।
अब त्यहाँ सबै जलिरहेछन्।
हजुर।
अब एकदम दुःखद अवस्था छ र मलाई चाहिँ अचम्म लागेको छ होइन, यो लेभलको यो खालको पनि विस्फोट
हजुर।
दुर्घटना।
दुर्घटना हुँदो रहेछ होइन।
हजुर। उपेन्द्रजी, यही हामीले कुरो गरिरहँदाखेरि अब यस ग्यास सिलिन्डर त हरेक घरमा छ प्रायः होइन। अब यो त हामीले भनौँ न एक किसिमले बमै राखे जस्तो होइन, हरेकको भान्सामा छ नि त यो त।
हो, यो एकदम हो। यो चाहिँ राज्यले अब के गर्नुपर्छ भन्दाखेरि यो अस्ति काठमाडौँमा पनि एउटा चाहिँ नि हाम्रा माननीय चन्द्र भण्डारीज्यूको चाहिँ नि दुःखद घटना घटेको छ, त्यो चाहिँ नि दुर्घटना भएको छ।
अब यसलाई हजुर। माननीयज्यूको हजुर भण्डारी।
त्यस्तै खालको दुर्घटना यहाँ पनि भयो। त्यसले गर्दाखेरि अब हामीले ग्यासको सिलिन्डर त प्रयोग गरिरहेछौँ नेपालका सबै सहरहरूमा, सबै घरहरूमा होइन। अब यसबारेमा चाहिँ अलिकति यसका मापदण्ड के हो, यो कतिसम्म चाहिँ यसलाई प्रयोग गर्न पाइने र कति समय पछाडि यसलाई चाहिँ नि डिस्पोज गरेर अर्को नयाँ बनाउने भन्ने कुरा चाहिँ राज्यले अनुगमन नगर्ने हो भने, राज्यले मापदण्ड नबनाउने हो भने प्रत्येक घरमा अहिले चाहिँ नि हामीले बम राखेको अवस्था जस्तो देखिन्छ।
अँ।
यो स्थितिले हेर्ने भने त प्रत्येक घरमा होइन, जहाँ जहाँ सिलिन्डर राखेको छ त्यहाँ चाहिँ बम राखेको जस्तो भयो नि त होइन। त्यसले गर्दाखेरि यसको बारेमा अब अलि नियम बनाएर कडा ढङ्गले नियमन गर्नुपर्ने अवस्था देखिन्छ। अब हामी नगरपालिकामा पनि अब हाम्रो नगर सरकारको तहबाट हामीले गर्नुपर्ने के हो, हामी बारेमा अलिकति अब बस्ने कार्यपालिकाको बैठकमा यो विषयलाई इन्ट्री गराएर छलफल गर्ने अवस्थामा हामी छौँ र अब अलिकति छलफल नै गर्नै पर्छ हेर्नुहोस्, किनभने यहाँका चाहिँ ग्यास डिलर धरानका जति पनि सबै ग्यास डिलरहरूलाई बोलाएर अब हामीले एकपटक छलफल गराउनु पर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ होइन।
हजुर। अँ।
यो दुर्घटना भनेको चाहिँ नि सबैलाई आइलाग्न सक्छ यो खालको दुर्घटना, हामी सचेत रहनुपर्छ।
अँ। हजुर, एकदमै। भित्र अहिले बिरामीको अवस्था चाहिँ तपाईँले कस्तो पाउनु?
अब बिरामीको चाहिँ तिनजना चारजना चाहिँ अलिक गाह्रो देखिन्छ होइन। अरू तिनजना बाहिरपट्टिको चाहिँ गाह्रो त गाह्रै छ, पोलेपछि गाह्रो नहुने कुरो भएन, उनीहरू पनि अब गाह्रै देख्छु। अब तिनजना चाहिँ अलिक गाह्रै छ सायद, अब क्रिटिकल भन्दै हुन्छ।
हजुर।
डाक्टर साहबहरूले काठमाडौँ लाने र ल्याउने को लाने नलाने बहस पनि चल्दैछ।
अँ।
अब सबैको उपचार हुनुपर्छ, सबै लागौँ।
हजुर।
अब हस्पिटल प्रशासन अब भिसी सर पनि आउनु भएको रहेछ, उहाँले पनि हेरिसक्नुभयो, मान्यज्यूहरू सबै आइसक्नु भएको छ। अब यहाँ हामी हेरिरहेछौँ, अब बिरामीहरूको बारेमा हामी चाहिँ चासो दिइरहेछौँ।
हजुर।
अब एउटा चाहिँ के निष्कर्ष पुग्यो भने धरानमा रहेका सबै ग्यास डिलरका प्रमुखहरूलाई बोलाएर अब धरान नगरपालिकामा हामी छलफल चाहिँ गर्छौँ हेर्नुहोस् होइन। अब
त्यही त, कति पुरानो त्यो सिलिन्डर हो भन्ने खालको चाहिँ अनुगमन गर्नुपर्ने।
हामीलाई भन्नु पऱ्यो होइन, कुन मापदण्ड कस्ता खालका सिलिन्डर तपाईँले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, आम उपभोक्तालाई वितरण गर्दै हुनुहुन्छ, यो कुरा चाहिँ हामीले अब तपाईँहरूले हामीलाई जानकारी गराउनुपर्छ भनेर अब हामी डिलर मार्फत अब कम्पनीसम्म पनि जान्छ।
अँ। अँ।
यहाँ हामी त्यो ढङ्गले सोच्नुपर्ने स्थिति आएको छ, त्यो सोच्छौँ हामी।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।